येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार है। यदि कुनै पनि मानिसले चाहिँ मसँग विश्वास छ भन्छ है, अनि म प्रभु येशूलाई विश्वास गर्छु, मसँग पूर्ण विश्वास छ भन्छ, तर प्रभु येशूले गर्नुभएको काम चाहिँ उसले गर्दैन भने नि त्यो विश्वास चाहिँ मृत, उसको लागि मृत विश्वास हो है मित्रहरू। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। यदि हामीले प्रभु येशूलाई साँचो हृदयले, पूर्ण हृदयले विश्वास गर्छौँ भने उहाँले गर्नुभएको काम पनि गर्नुपर्छ है। जसरी उहाँले अन्धाहरूको आँखा खोलिदिनु भयो, लङ्गडालाई हिँड्ने बनाउनु भयो है, हरेक किसिमको रोगी बिरामीलाई निको पार्नुभयो, पक्षघातीलाई निको पार्नुभयो, 38 वर्षको पक्षघातीलाई निको पार्नुभयो, भूतहरूलाई निको पार्नुभयो, अन्धाहरूको आँखा खोलिदिनु भयो होइन, अनि त्यो लाटोहरूलाई बोल्ने बनाउनु भयो, यहाँसम्म कि उहाँले मृतकहरूलाई पनि जीवित बनाइ उठाउनु भयो है। आज मण्डलीमा चाहिँ भन्ने गरिन्छ है, मसँग विश्वास छ, विश्वास गरेकै छु त प्रभुलाई होइन, तर काम चाहिँ छैन। यदि काम चाहिँ छैन है, सुसमाचार सुनाउनु डर लाग्छ है, रोगी बिरामी चङ्गाइ गर्नुको लागि गाह्रो छ, सानोतिनो रोग बिरामी त चङ्गाइ भइहाल्छ होइन, येशूको नाउँमा, येशूको नाउँ नै काफी छ। तर सुगर, प्रेसर, क्यान्सर, थाइरोइड होइन, यहाँसम्म कि मुर्दाहरू उठाउन गाह्रो छ होइन। प्रभुको काम चाहिँ के हो भन्दाखेरि प्रभुको काम चाहिँ पूर्ण चङ्गाइ, सबै किसिमको रोग बिरामी बनाउनु चाहिँ प्रभुको काम हो। यहाँसम्म कि प्रभुले चाहिँ मरेको मानिसहरूलाई पनि जीवित बनाउनु भयो र उहाँ पनि मर्नुभयो, आफै पनि मर्नुभयो र तेस्रो दिनमा जीवित भई 40 दिनसम्म चेलाहरूको देखा परेर जीवितै स्वर्ग उचालिनु भयो। प्रभु येशू चाहिँ हाम्रो सारा मानिस जातिहरूको उद्धारको लागि मर्नुभएको थियो है। अनि उहाँले चाहिँ साँच्चै नै विश्वास सँगसँगै उहाँले काम गरेर देखाउनु भयो। अनि 11 चेलाहरूले पनि, 12 चेलाहरूले पनि है विश्वास सँगसँगै काम गरेर देखायो। पावलले पनि विश्वास सँगसँगै काम गरेर देखाएको छ। हरेक विश्वासीले होइन, थुप्रै चेलाहरूले, प्रभुको असल साँचो दासहरूले चाहिँ, छोराछोरीहरूले, चेलाहरूले चाहिँ नि प्रभुको काम गरेर देखाएको छ है। अनि विश्वास गर्नेले चाहिँ नि काम गरेर देखाउँछ मित्रहरू। यो कुरा चाहिँ हामीले विश्वास गर्नुपर्ने हुन्छ। हामीले याकुब 2 अध्यायको हामीले 14 देखि 17 सम्म पढ्यौँ भने यहाँनिर यसरी लेखिएको छ है, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ है। कोही मान्छेले चाहिँ मसँग विश्वास छ भन्छ तर उसमा काम गर्दैन भने यसबाट के लाभ हुन्छ त्यसलाई? अनि के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? होइन, काम गर्दैन भने काम बिनाको विश्वासले त्यसलाई बचाउन सक्छ र? प्रश्न गर्दै हुनुहुन्छ है यहाँ। अनि यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौको भोजनको अपुग छ र तिनीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो है। यदि मसँग विश्वास, कोही विश्वासीहरूले, कोही मानिसहरूले चाहिँ मसँग विश्वास छ भन्छ तर वास्तवमा उसले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ गर्दैन भने त्यो विश्वास चाहिँ मरे तुल्य हो। त्यो विश्वास चाहिँ मृत विश्वास हो। त्यस्तो विश्वासले चाहिँ नि काम गर्न सक्दैन है। जस्तो उदाहरणको लागि तपाईँको घरमा दुईजना नोकर छ, एकजनाले चाहिँ मिठो मिठो कुरा गर्छ, राम्रो राम्रो बढाइ चढाइ तपाईँलाई फुर्काउँछ है, उचाल्छ, तर तपाईँले भनेको काम गर्दैन। बोल्नु चाहिँ साह्रै राम्रो बोल्छ, मिठो मिठो बोलेर तपाईँलाई है, मेरो अङ्कल, दाजु, मामा, काका, बुवा, दाजु, भाइ विभिन्न साइनो लाएर मिठो मिठो बोल्छ, तर काम गर्दैन भने नि काम गर्दैन है। अनि अर्कोले चाहिँ के भन्छ, बोल्छ पनि काम पनि गर्छ। अब तपाईँ कुन चाहिँ नोकरलाई छान्नुहुन्छ? त्यो बोलेर काम गर्नेलाई छान्नुहुन्छ कि त्यो मिठो मिठो बोल्ने, तपाईँलाई विभिन्न साइनो लाउने, काम चाहिँ नगर्ने त्यो नोकरलाई छान्नुहुन्छ? आज हामी मानिस भएर त काम गर्ने मान्छेलाई छान्छौँ भने हाम्रो सृष्टिकर्ता प्रभु येशू ख्रीष्टलाई चाहिँ नि कुरा मात्रै गर्ने है, मिठो मिठो वचन बाँड्ने अनि आफ्नो ज्ञान बुद्धिमा घमण्ड गर्ने त्यस्तो मान्छे चाहिएको होइन क्या मित्रहरू।
हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ नि तपाईँको बोली वचन सँगसँगै, तपाईँको विश्वास सँगसँगै काम पनि चाहिएको छ मित्रहरू। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। यो कुरा विश्वास र काम दुइटै हुनुपर्छ है। वचनमा के भनेछ? विश्वास गर्नेहरूले चाहिँ मेरा कामहरू गर्नेछ। यूहन्ना 14:12 के भनेछ? जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला कामहरू गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु भने चाहिँ येशू प्रभु स्वयंले भन्नुभयो है। विश्वास गर्नेहरूले चाहिँ येशू प्रभुले गर्नुभएको काम पनि गर्छ र त्योभन्दा ठुला ठुला काम पनि गर्छ है विश्वास गर्नेले चाहिँ। अनि आज कति मित्रहरू है चङ्गाइ गरेको छ विश्वासीहरूले, असल दास छोराछोरीले पिता पुत्र पवित्र आत्माको नाममा चङ्गाइ गरेको छ, ए विरोध गरेको छन् है। धामी झाँक्रीले जस्तो के गरेको छ भनेको छ, आफू गर्नु सक्नु छैन, ठुल्ठुलो कुरा गरेको छ है। अनि मुक्तिको कुरा गर्नुहुन्छ, सानोतिनो चङ्गाइमा त विश्वास गर्नुहुन्न तपाईँहरू मित्रहरू, के त्यत्रो ठुलो आत्माको चङ्गाइको कसरी विश्वास गर्न सक्नुहुन्छ? शरीरको चङ्गाइलाई त विश्वास गर्नुहुन्न मित्रहरू है, आत्माको चङ्गाइलाई चाहिँ कसरी विश्वास गर्नुहुन्छ? शरीरकै काम पुरा गर्नु भएको छैन तपाईँहरूले, आत्माको काम चाहिँ कसरी पुरा गर्नुहुन्छ? म त अचम्म लागेर आउँछ कि यो सोच्दाखेरि पनि है। अनि अरूलाई झुटा शिक्षा भन्ने, आफूभित्रको झुटा कुराहरू नहेर्ने है, अध्ययन नगर्ने, अरूलाई झुटा भन्यो बस्यो, काम चाहिँ जिरो छ, मान्छे चाहिँ हिरो, कुरा चाहिँ यस्तो हिरो हिरो गर्नुहुन्छ है, तर काम चाहिँ नि जिरो क्या, शून्य, केही पनि छैन। त्यस्तो विश्वासीहरूलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न है मित्रहरू। परमेश्वरले खोज्नु भएको चाहिँ नि मेरो छोराछोरीले चाहिँ मैले गरेको काम गरोस् भन्ने चाहना चाहिँ हाम्रो प्रभु येशूको हो। हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया, हालेलुया।